अनि हेर्नुहोस् न, यहाँ हाम्रो बोजू एक्लै मकै पिनिराख्नु भएको रहेछ। म भर्खर भर्खरै उठेँ नि त, अनि अब म पनि बोजूलाई यहाँ हेल्प गर्छु। उहाँ चाहिँ 1 सालको मान्छे हो, तर यति फुर्ती हुनुहुन्छ, हामीलाई पनि जित्नुहुन्छ हौ। यस्तो खतरा काम गर्नुहुन्छ बोजूले।
के के हो छेउ।
बोजू कति सालको अरे तपाईँ?
म 1 सालको।
1 सालको भए पनि आमा यस्तो दह्रो हेर्नुहुन्छ, यहाँ जातो पिन्नुहुन्छ हाम्रो बोजू। पहिला पहिला गिठा भेगेर खानुभएको होइन, एकदम बलियो नि।
गिटा बेङ्गुर बन्तरुन।
ए यति मकै त पिन्सक्नु भएको छ, अब म पनि सकेको छु, तर म पनि सघाउँछु नि। तर बोजूलाई, बोजू एक्लै यहाँ काम गर्दै हुनुहुन्छ। यो केलाई पिन्नु भएको हो?
यो मान्छेले।
मान्छे ए हामी खानु पो पर्ने।
अँ, चामललाई
ओके ओके,
मिसाउँदै खानुपर्ने।
ल ठिक छ। गाउँघरको विशेषता चाहिँ यही हो साथीहरू। मिलमा पिन्नु लैजाउँ भन्नु भने अब टाढो छ मिल, ए यसरी पिन खायो,
अन्त पिन्यो खायो, फारो पनि हुन्छ।
पिन्यो खायो, फारो पनि हुन्छ, यो बाख्रालाई पनि भयो। हाम्रोतिर चाहिँ अहिले यस्तै छ चलन। म भन्दा वृद्ध अवस्था हुने बोजूले बरु मजाले पिन्नुहुन्छ, आफू सकिँदैन।
सकिँदैन।
खुट्टा यसो गर्नु परेको छ आफ्नो, तर अब सक्नु आँट्यो। ल अब चाहिँ मकै पनि पिनिसक्यौँ। सक्यो बोजू?
सक्यो सक्यो।
आधी सफा छ, आधी यस्तो कुहिरोले भरिएको छ। आम्मा बर्खा सकिएको हो कि के भएको हो यो यस्तो? बाफ्रे, त कस्तो हेर्नु आनन्द पो छ हौ यस्तो। यतातिर फेरि खुल्ला छ हेर्नु न, यता मात्रै हो, तलसम्मै यस्तो छ। बिरालो पो छ त्यहाँ त।